जीवन विकास लघुवित्त वित्तीय संस्था कठौना शाखाले वित्तीय साक्षरता कार्यक्रम सम्पन्न गरेको छ। सप्तरीको शम्भुनाथ नगरपालिका वडा नम्बर 6 कठौना बजार स्थित रहेको जीवन विकास लघुवित्त वित्तीय संस्थाको शाखा कार्यालय कठौनाले श्री बुद्धिलाल विदा मुनर नमुना माध्यमिक विद्यालयमा वित्तीय साक्षरता कार्यक्रम आयोजना गरेको थियो।
जीवन विकास लघुवित्त वित्तीय संस्था लिमिटेड शाखा कार्यालय कठौनाद्वारा आयोजित फाइनेन्सियल लिटरेसी फर युथ कार्यक्रममा उपस्थित यस
मेरो नाम राजेश कुमार शाह हो। मेरो घर चाहिँ विराटनगर र म यो जीवन विकास लघुवित्त वित्तीय संस्थाको जिल्ला प्रमुखको रूपमा कार्यरत छु।
सप्तरी जिल्ला प्रमुख राजेश कुमार शाहद्वारा सञ्चालित वित्तीय साक्षरता कार्यक्रमको अध्यक्षता जीवन विकास लघुवित्त संस्थाका प्रमुख कार्यकारी अधिकृत सञ्जय कुमार मण्डलले गरे। विशिष्ट अतिथि तालिम विभाग अधिकृत रञ्जना निरौलाको उपस्थितिमा रहेको थियो।
अध्यक्षता ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। जीवन विकास लघुवित्त वित्तीय संस्था लिमिटेड तालिम विभागका प्रमुख आदरणीय श्री रञ्जना निरौलाजीलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध।
विश्व वित्तीय सप्ताहको अवसरमा जीवन विकास लघुवित्त वित्तीय संस्थाले वित्तीय साक्षरता कार्यक्रम सम्पन्न गरेको थियो। विश्व वित्तीय सप्ताह किशोर तथा युवाहरूमा वित्तीय शिक्षाको महत्व बारेमा जागरण ल्याउने गलोबल मनि विक हरेक वर्ष मार्च 22 गतेदेखि 28 गतेसम्म मनाउने गरिन्छ। उक्त सप्ताहको अवसरमा संस्थाले विभिन्न 61 शाखामा साक्षरता कार्यक्रम आयोजना गरेको जनाएको छ।
म सञ्जय कुमार मण्डल, जीवन विकास लघुवित्त वित्तीय संस्था लिमिटेडको प्रमुख कार्यकारी अधिकारी।
13औं यो गलोबल मनि विक मनाइरहेका छौँ अहिले 2025मा। र यो गलोबल मनि विक भनेको के हो त भन्दा खास गरी तपाईँहरू जस्तै बालबालिका र युवाहरूलाई वित्तीय साक्षरतामा अभ्यस्त गराउने उद्देश्यले वित्तीय निर्णयहरू सही तरिकाले लिनुहोस्, तपाईँहरूले लिनुहोस् भनेर, जिम्मेवारीपूर्ण तरिकाले लिनुहोस् भनेर यसमा अवेरनेस सचेतना प्रदान गर्नका लागि यो सप्ताह मनाइन्छ। यो
हामीले गलोबल मनि विक मनाइरहेका छौँ। अस्ति 4 गतेदेखि नेपालमा एक हप्ताको लागि गलोबल मनि विक मनाइरहेछ है। र यो गलोबल मनि विक भनेको संसारभरि मनाउँछ र यसमा चाहिँ खास गरी स्कुलका विद्यार्थीहरू, कलेजका विद्यार्थीहरू, बालबालिका तथा युवाहरूलाई लक्षित गरेर चाहिँ यो ग्लोबल विक मनाउने गरेको छ। त्यस कारणले गर्दाखेरि चाहिँ यो 7 दिन हामी तपाईँहरू जस्ता विद्यार्थीहरूसँगको छलफल, तपाईँहरूबाट सिक्ने, तपाईँहरूलाई सिकाउने कामहरू गर्दैछौँ। आज हामी गलोबल मनि विक मनाइरहेछौँ। नेपालमा 13औं श्रृङ्खला चलिरहेछ र अहिले चाहिँ खास गरी बालबालिका तथा युवाहरूलाई लक्षित गरेर फिनान्सियल लिटरेसी हामी कार्यक्रम गरिरहेछौँ।
संस्थाले संस्थागत सामाजिक उत्तरदायित्व अन्तर्गत विद्यालयका प्रमुख शिक्षक र कक्षा 8-9 का विद्यार्थीहरूको सहभागितामा वित्तीय साक्षरता कार्यक्रम सम्पन्न गरेको हो। कार्यक्रममा 100 जना भन्दा बढी विद्यार्थीहरूको सहभागिता थियो भने संस्थाका प्रमुख कार्यकारी अधिकृत सञ्जय कुमार मण्डलद्वारा उक्त कार्यक्रममा सहभागीहरूलाई वित्तीय व्यवस्थापन, बचत र खर्चको व्यवस्थापन, डिजिटल ब्याङ्किङमा अपनाउनु पर्ने सतर्कता लगायतका विषयमा साक्षरता प्रदान गरेको थियो।
वित्तीय साक्षरता भनेको चाहिँ अक्षर मात्रै चिनेर भएन, आफूमा भएको पैसा, आफूसँग भएको पैसालाई कसरी सही तरिकाले परिचालन गर्ने, त्यसबाट कसरी बढीभन्दा बढी आम्दानी गर्ने, कसरी आफ्नो भविष्यलाई आर्थिक रूपमा सुरक्षित बनाउने, त्यो निर्णय सही तरिकाले लिन सक्ने मान्छे चाहिँ वित्तीय साक्षर हो। त्यही भएर तपाईँ हामी पनि जतिसुकै पढे पनि पैसाको व्यवस्थापन सही ढङ्गबाट गर्न सक्दैनौँ भने हामी वित्तीय रूपमा साक्षर होइन। अक्षर त चिन्छौँ हैन, तर वित्तीय निर्णय सही तरिका लिँदैनौँ भने डिग्री पढेकै मान्छे पनि वित्तीय साक्षर नहुन सक्छ।
कार्यक्रममा बचत, कर्जा, रेमिट्यान्स, डिजिटल ब्याङ्किङ, बिमा, लगानी, अतिरिक्त ब्याङ्किङ सेवाहरू, वित्तीय ठगी र वित्तीय अनुशासन सम्बन्धी विषयवस्तुमा संस्थाका तालिम विभाग प्रमुख रञ्जना निरौलाले जानकारी गराएकी थिइन्।
13औं श्रृङ्खला चलिरहेछ र अहिले चाहिँ
कति प्रतिशत ब्याज तिर्ने, कति कतिको रकमले तिर्दै जाने भन्ने कुरा सबै कुरा सुरुमै डिसिजन गरेको हुन्छ र त्यो लिखित रूपमा हुन्छ।
यस्तै बाल शिक्षा, बाल बालिका अध्ययन केन्द्र, नवबिहानी, सुकमवासीलाई जग्गा धनी बनाउने, सुरक्षित आवास, घर आँगन तरकारी खेती, सामुदायिक स्वच्छता, प्रकोप तथा विपदमा सहयोग, निशुल्क ट्युसन सेन्टर, उद्यमशीलता विकास जस्ता धेरै कार्यक्रम गर्दै आएको सो अवसरमा जानकारी गराउनु भएको थियो।
खास गरी बालबालिका तथा युवाहरूलाई लक्षित गरेर फिनान्सियल लिटरेसी हामी कार्यक्रम गरिरहेछौँ।
यसले चाहिँ फाइदा चाहिँ के छ समाजमा?
खास गरी अहिलेको आवश्यकता हो, किन भन्दाखेरि चाहिँ अहिले युवाहरू सही ट्र्याकमा लाग्नुपर्ने जरुरी छ। अहिले जुन हिसाबले अहिले सोसियल मिडियाहरू मार्फत प्रभावित छन्, अहिले चाहिँ जुन सूचनाका चाहिँ अब जानकारीले गर्दाखेरि चाहिँ मान्छे के गर्ने नगर्ने अन्यल पनि छन् युवाहरू, र उनीहरूले चाहिँ सही डिसिसन लिन गाह्रो भइरहेछ। त्यसले गर्दाखेरि चाहिँ यो पल्टको चाहिँ गलोबल मनि विकको स्लोगन पनि के छ भन्दाखेरि चाहिँ think before you follow, wise money tomorrow भनेको छ। भन्न खोजेको चाहिँ आफूले अरूको अनुसरण गर्नुभन्दा अगाडि विचार गर्नुपर्छ र आफ्नो वित्तीय निर्णयहरू चाहिँ विवेकपूर्ण ढङ्गले गर्नुपर्छ भन्ने छ। अहिले युवाहरू देखासेखीमा लागेको छ धेरै कुरामा चाहिँ। त्यसले गर्दाखेरि चाहिँ एक त आफ्नै पनि अब जुन सही डिसिसन गर्नुपर्ने गर्न सकिरहेको छैन, अर्को भनेको चाहिँ एक किसिमको चाहिँ गलत कुलतमा पनि लागेको अवस्थाहरू पनि छ र जुन गर्नुपर्ने कुराहरूमा चाहिँ अलिकति चाहिँ अब कमी भइरहेको छ। जस्तो चाहिँ एउटा चाहिँ जुन हिसाबले चाहिँ कोअपरेसनको भावना लिएका चाहिँ मानिसहरूमा चाहिँ र अहिले युवाहरू अब यदि सही ट्र्याकमा लागेन भने समाजमा चाहिँ सुधार आउन गाह्रो छ। त्यसले गर्दाखेरि चाहिँ हामीले युवाहरूलाई चाहिँ लक्षित गरेर चाहिँ वित्तीय संस्था कार्यक्रम गरेको।